कता हो कता? साहसी केटी म भन।
तिमी बोल्यौ।
जान डर लाग्यो, अब फर्किने निर्णय गरेको। म त सक्दिनँ होला।
Welcome back to second part.
कालीगण्डकीको तिरमै छौँ है हामी। साथीहरू अगाडि गइसके। यस्तो अप्ठ्यारो बाटो छ, उकालो यस्तो छ, भिरालो। ओए फर्क्यौ अन्जु, फर्क्यौ फर्क्यौ फर्क्यौ। ल हो र बाटो छ। ओ my God, आज त खतरा एडभेन्चर भयो त हाम्रो त, नसोचेको अनप्लान्ड। घुमायो त गइन है त्यस्तो भिरमा। ओए लक्ष्मी,
बल्ल बल्ल गयो नि।
कहाँ आइयो र हामी यस्तोमा किन आइयो? हिँडिहाल्यौ अब, हिँडिहाल्यौ, नडराई नडराई जाऊ ल।
सासले सकिँदैन किन कसैले उक्लिदिन्छ नि।
यस्तो परा छ सिधै ठाडै, डराई डराई यस्तो परा नि उक्लियो गरे आज। ओ my God, म त ढले ढले। यता उस्तै अप्ठ्यारो छ अब। अय्या अय्या
कस्तो छ भन्छु।
सीता त्यहाँ। आज अब हामी दिनभरि यहीँ अड्केर बस्ने हो, न यता जानु न उता जानु।
लिरबिरी खेलेर जाने जस्तो छ त्यहाँ।
हे भगवान्, उता त्यस्तो ठाउँै छैन।
उक्लिने ठाउँ भएको भए त भइहाल्थ्यो होइन। उता उता जाने होइन, त्यहाँ जानु सकिन्न जस्तो लाग्छ।
कोही वहाँ पुगिसके। जुराब त झन् चिप्लिन्छ चप्पलभन्दा। त
त्यो यस्तो
नडराइकन हल्का मात्रै समात्दै। फाइनल्ली यस्तो ढुङ्गालो। आऊ आऊ ल आऊ। लामो सास लिएर अब हेर त, यस्तो अप्ठ्यारो ढुङ्गामा नि आइयो हामी, कति साहसी रहेछौँ।
कस्तो घुमा भाइ, कस्तो टाउको
यस्तो अप्ठ्यारोमा सकियो भने त के गर्ने, यता झन् अप्ठ्यारो छ। आज यस्तो बाँदर जस्तो साहसी मान्छेले हामीलाई यस्तो खोजमा कालीगण्डकीको तिरैतिर घुम्दा घुम्दा यहाँ कहाँ हो कहाँ कन्टर भिरमा।
दिदी तान्ने ओए।
उता त झन् अप्ठ्यारो छ अब त। ओ my God, हामीले त यस्तो अप्ठ्यारोमा पागलपन देखायौँ, अरूहरूले चाहिँ यस्तो पागलपन नदेखाउनु होला, एकदम धेरै डेन्जर हुने अवस्था, डेन्जर हुन सक्ने।
माथि उक्लेर जाउँ न।
ओइ फर्क्यौ भो, फर्क्यौ, नजाम, फर्क्यौँ है, फर्क्यौँ।
म एक्लै गए पनि म उता एक्लै कहाँ जाने?
जान सक्छौ एक्लै?
अनि त्यो हेर्न त।
अब फेरि फर्किने कसरी हो हे भगवान्। अब यति तर्न पाए त फेरि सजिलै गइन्थ्यो होइन उता त। हो त्यहाँ कसरी?
ओए काली, उता जाऊ, त्यो छोरीलाई उता उता झऱ्यो, उता जानु सकिन्छ क्या?
सकिन्न अब, सकिन्न।
मोबाइल
धेरै नाटक नपार है।
हेर्छु त।
बाबु फर्क्यौँ है, फर्क्यौँ हो, जोखिम नमोलाम धेरै, यत्रो जोखिम मोलिसक्यौँ।
गइन्छ कता तल झर्ने?
खै झ त।
हो मम्मी,
गयो गयो के गयो?
गइन्छ।
हामी सकिन्छ, हामी सकिन्छ बहिनी।
ओए लक्ष्मा।
सक्दिनँ होला,
अब भाइ तिमी गएपछि त हामी त
म त मोटो छु।
ल्याउनु त्यो लट्ठी पनि ल्याउनु, लट्ठी पनि ल्याउनु, म लट्ठीमा उडाइदिन्छु।
बो हात समात्दा त झन् डर लाग्छ मलाई त।
तिमी बोल्यौ।
जाऊ त नि, हेरेर अवलोकन गरेर आऊ, हामी यहीँ बस्छौँ, पर्खिन्छौँ।
रात पर्छ यत्रो जान त।
यहाँ यस्तो परामा अब फर्किन डर लाग्यो, ए जान डर लाग्यो, अब फर्किने निर्णय गरेको।
अब यिनलाई झर्नु मुस्किल।
उस
कहाँ गएर फर्किँदा रात पर्छ के। आउने मन लागेन अरे बाबा, अनि यहीँ बस्यो।
तिमी उता तरेर नि आइक्यौ
म त तर्न सक्छु कहाँ।
र कस्तो साहसी रहेछ तिमी, जस्तै साहसी हुन पर्ने। डर लाग्यो क्या, यहाँसम्म त आयो, यहाँबाट उता त खै आँटै आएन। झरिन झरिन लक्ष्मी झरिन।
मलाई साथ आयो। म यहाँ त गएँ, अब हामी
त्यो आजको हाम्रो यात्रा यहाँसम्म, अब यहाँबाट हामी फर्किन्छौँ।
अटो उकालो हेरेर ठाडै सजिलै आउँछ त। सजिलो खालको तिमीहरू।
साथीमा मै रहेछु लुजर, तिनीहरू तिनजना गए, अब म पनि जान्छु होला सायद। यहाँ चाहिँ हामी आधी बाटोमा पुगेको अवस्था हो। यहाँबाट फर्क्यौँ भने पनि बाटो उस्तै कठिन थियो र यहाँबाट अघि बढ्नलाई पनि निकै अप्ठ्यारो परिरहेको थियो हामीलाई। अनि आधी बाटोमा पुगेर फर्किनुभन्दा गन्तव्यमा पुग्नु नै सबैभन्दा उत्तम उपाय हुन्छ, किनभने फर्किन र गन्तव्यमा पुग्न दुवैका लागि उत्तिकै समय लाग्छ। त्यही भएर रोकिनुभन्दा फर्किनुभन्दा गन्तव्यमा पुग्नु नै बेस। यिनीहरू साहसीले गर्दा हामी पनि डर छेरुवा भए पनि फाइनल्ली यस्तो अप्ठ्यारो बाटोमा पनि पार गर्न सक्यौँ, खुसी लागिरहेको छ। अघि त खुट्टा कामेर डराएर।
त्यसै साधु।
ल धन्यवाद है तिमीहरूलाई।
धन्यवाद धन्यवाद। मलाई बोलाइयो।
साहसी केटी म भन। यस्तो अप्ठ्यारोमा यहाँ आइयो, अब त जस्तो छ छ, फेरि जानै पर्यो।
मेरो कमजोरी फर्किन सक्ने यतिमा आइसकेपछि
नजानु नफर्किनु, बिच बाटोमा फेरि फर्किन नि त उस्तै अप्ठ्यारो थियो नि उता पनि।
कपडाको हालत झट्टु भने।
उता फर्क्यौँ भने नि त्यस्तै अप्ठ्यारो। यस्तो पागलपन अरू कसैले नदेखाउनु होला, हामीले त देखाइहालियो। अझ यता पनि उस्तै छ छन त, त्यही नि ठुलो अप्ठ्यारो चाहिँ काटियो जस्तो लागिरहेछ।
अगाडि हिँड्छौ कि अघि हिँड्छौ?
कता हो कता, कहाँको यात्रा हो? भिरै भिर होइन आज त, भिर पाखाभित्र यस्तो लागेर आएछ। अघि पनि सीताको मोबाइल खसेर फुत्तुर, मेरो मोबाइलले धन्न केही भएन। धन्यवाद है तिमीहरू धेरै साहसी रहेछौ, दुई बहिनी, दुई बहिनी त होइन साथी साथी। ऊ तिनीहरू त वहाँ पुगिसके। यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो हुँदै हामी हिँडिरहेका छौँ। अनि भिडियो बनाउन नि मन लाग्छ, अप्ठ्यारो डेन्जर नै छ फेरि, तर म सुरक्षित ठाउँमा आउँदै भिडियो बनाउँदै गरिरहेको छु। डेन्जर।
दिदी।
हजुर हजुर, हस् बिस्तारै। ओ my God, जति फर्केर हेर उति यस्तो खोजभित्रभित्र यस्तो परापरीमा यस्तो ठुलो ठुलो ढुङ्गा। फाइनल्ली पुग्यौ, पर्ख्यौ न त्यहीँ म आएँ। We did it भन न। उही यस्तो फोहोरहरू नि छ यहाँ। के भन्यौ? भनेको के तरिहाल्यो तरिहाल्यो। ओइ तिनीहरू त वहाँ पुगिसके। फाइनल्ली आइपुग्यो आइपुग्यो, फाइनल्ली आइपुग्यो। ओ my God, मुख सुकेर बिजोग छ। त्यस्तो भिरपाखामा त्यस्तो अप्ठ्यारोमा यता खस्यो भने यस्तो नदीमा खसिने डर, अनि त्यस्तो भिरालोमा आइपुग्यो। अरूले चाहिँ यस्तो पागलपन चाहिँ नदेखाउनु होला भन्न चाहे। यहाँसम्म आएर उता जान नपाइने रहेछ, आउन मात्रै भयो आजको दिन त।
राम्रो आइपुग्यो होला है। किन फोटोमा नि यस्तै आउन?
आजको दिन कस्तो रहेछ हाम्रो?
नरमाइलो।
यहाँसम्म आयो, अब यहाँदेखि अगाडि जान पाइन्न रे। उता के हुँदैछ अरे, फायरिङ हुँदैछ अरे।
साथी बज्यो नि।
फेरि कुरा गर न, यस्तो साहसी मान्छेले नि अहिले त हिम्मत हारौँ। के आगो
पोलेर खानिदिनु जानु।
आगो फुकेको मैवाला सिचुएसन, यस्तो अप्ठ्यारो छिचोल्दै आइयो। अनि लास्टमा यहाँ आएर फेरि यहाँदेखि सजिलोमा आइयो भनेको फेरि यहाँदेखि अगाडि जान पाइएन रे। अनि हामी यहाँ हल्का हात धुनलाई कालीगण्डकीको तिरमा, आज कालीगण्डकीको तिरमा डरै घुम्ने मौका मिल्यो नि होइन, राम्रैसँग। शालिग्राम शिला पाइने नेपालको एक मात्र नदी कालीगण्डकी नदीको तिरमा छौँ अहिले चाहिँ हामी। यहाँसम्म आयो, अगाडि फायरिङको काम चल्दै रहेछ, अनि त्यसपछि ब्लास्टिङ फायरिङ, त्यही भएर हामी चाहिँ बन्द। खास त हामी फायरिङ हेर्न पाइन्छ कि भनेर साथीले कुरा गरेको भएर फायरिङै हेर्नको लागि आएको थियौँ, तर जान नपाइने रहेछ। अनि हामीलाई त्यसको बारेमा डिटेलमा थाहा थिएन। म त यत्तिकै घुम्नको लागि भनेर साथीहरूको लगेमा आएको थिएँ। अनि यहाँ चाहिँ एकजना अङ्कललाई जानकारी रहेछ, उहाँहरू पनि यहीँ काम गर्नको लागि आउनुभएको रहेछ। अनि उता अप्ठ्यारो छ नजाऊ भनेर भन्नुभयो हामीलाई। अनि ओहो, उता त कडा ब्लास्ट भयो, डर लाग्ने। अनि हामी चाहिँ यहाँ बिच बाटोमा रोकिएका छौँ।
आर्मीलाई भेटाइ।
हामीलाई उहाँले अर्को बाटो देखाइदिँदै हुनुहुन्छ। अनि हामी अब फेरि बाटो अर्को नयाँ बाटो, सजिलो बाटो छोडेर अलिकति अप्ठ्यारै बाटो हुन्छ होला फेरि जङ्गलको बाटो। म त घर फोन गर्छु, अहिले म मरेँ भने लास्टचोटि बोल्छु भनेर यस्तो नराम्रो शब्द चाहिँ बोल्नुहुन्न। हामी चाहिँ एकदम उहाँले हामीलाई सजिलो बाटो देखाइदिँदै हुनुहुन्छ उहाँ दाइले। ल आऊ। अब अघिको लेखी त यो बाटो त धेरै सजिलो हो नि होइन? उता जाने भनेर आएको, तर हामी गन्तव्य परिवर्तन गर्नुपर्ने भयो।
हामी त खतरो के खिलाडी गयो नि हो। खतरो के खिलाडी
हामी खतरों के खेलाडी भयो है आज, खतरों के खेलाडी। यो खोजमा चाहिँ बाघ बस्छ अरे। अझै पनि डेन्जरस घना जङ्गलभित्रै छ हाम्रो यात्रा, तर पनि अघिको भन्दा त धेरै सजिलो। कस्तो फोहोर रहेछ यहाँ त, छ्या, भलले ल्याएको होला होइन। अब त आइयो जस्तो लाग्न लाग्यो। अघि हामी यस्तो बाटो झरेको त्यसैको सिधै माथि आइयो हामी अहिले। My God, अहिले देख्दा पनि कस्तो डर लाग्ने यस्तो छ। त्यहाँदेखि अलिक त झन् अप्ठ्यारो रहेछ। अनि त्यहाँबाट नि डर लागेर म त जानै सकेको थिइनँ। पछि एकपटक प्रयास गर्छु भनेको त फेरि सकिएर अनि यहाँ पर डोजर राखेको ठाउँमा पुग्यौँ। अनि त्यहाँदेखि उता फेरि फायरिङ ब्लास्टिङको काम चल्दै रहेछ।
अनि डोजर राखेको ठाउँबाट हामी यता अर्को बाटो देखाइदिएर दाइले आइपुग्यौँ। वहाँबाट यहाँ
हामी मान्छे खत्रै हो।
यो पुलबाट हेरेको अप्ठ्यारो भिर पाखामा नि आज हिँड्ने मौका मिल्यो। पुलबाट हेर्दै कस्तो डर लाग्ने देखिन्छ यो एरिया त्यो पुलदेखि। हुन त आज हामी हिँडेको बाटोमा अरू मान्छेहरू नि हिँड्छन् होला नि, साहसिलो मान्छेहरू त होइन। अलिअलि त बाटो जस्तै पनि थियो। त्यो दाइले चाहिँ हामीलाई बाटो देखाएर फर्किँदै हुनुहुन्छ, भिडियो नखिच्न भन्दै हुनुहुन्थ्यो, त्यही भएर खिचिनँ मैले। कुन दिनमा भेट भयो नि हाम्रो सम्झनाले, सतायो नराम्रो हावा सरर, लमजुङे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। उहु,
हामी यसरी पुगेर हिँड्दै गरिन्थ्यो।
कति राम्रो फुल।
नभन।
हजुर छैन हामीसँग नि, छैन। पानी पिउन नपाएर हामी नै प्याक प्याक उता घाँस काट्न आएको। आन्टीहरूले पानी माग्दै हुनुहुन्छ, हामीसँग केही छैन। मुख ओठ मुख सुकेर मेरो यस्तोमा घाँस काट्न आउनु रहेछ अरू चाहिँ। हामीलाई आज एक दिन हिँड्दा नि यस्तो गाह्रो भयो, मेरो त ओठ मुख सुकेर तिर्खा लागेर मरेँ। आया यस्तो अप्ठ्यारोमा घाँस काट्दै हुन्छ यो पर्सेको स्याउला होला, घाँस त होइन होला। दाउरा सीताले तिमीले जे पनि देखाउँछु, जे पनि देखाउँछु, यहाँ बाख्राको गुदे भन्दैछिन् मलाई। यहाँ हिँड्नै परान लागेन, बोल्न र हाँस्ने शक्ति त रहेछ अझै। फाइनल्ली आइपुग्यो साथीहरू, हामी आइपुग्यो। आजको दिन कस्तो रह्यो साथीहरू? फाइनल्ली आइपुग्यो। अनि अरू केही भन्न छ साथीहरू?
साह्रै गाह्रो भयो त्यही हो।
Thanks for watching. Thanks for watching.